गत असार 17 गते संसदका सबैभन्दा ठूला दुई दल नेपाली कंग्रेस र नेकपा एमाले बीच आलोपालो नेतृत्वसहित सत्ता सहकार्य र संविधान संशोधन समेत गर्ने सहमतिसँगै मुलुक नयाँ राजनैतिक कोर्समा पुगेको थियो। तर लोकतान्त्रिक संसदीय अभ्यासमा संसदका दुई ठूला दलहरू मिलेर सरकार बनाउनु मान्यता विपरीत भन्ने भाष्यलाई संविधान संशोधनको ठूलो मुद्दाले चिरेका कंग्रेस र एमाले बीच 6 महिनामै खटपट भएको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन 2087 सालमा मात्रै हुन्छ भन्ने अभिव्यक्ति दिएपछि यी दुई दलबीचको खटपट बाहिरी रूपमै देखा परेको छ। संविधान संशोधनको मुख्य एजेन्डा समेत तय हुन नसकेकोमा केही समय अघि मात्रै दुई दलले संविधान संशोधन सुझाव कार्यदल बनाएका थिए। कार्यदलले संविधान संशोधनको विषयमा छलफल सुरु नगरी एमाले अध्यक्ष ओलीले तत्काल संविधान संशोधन गर्न नसकिने निष्कर्ष निकालेका छन्। ओलीले एमाले केन्द्रीय समिति बैठकमा तत्काल संविधान संशोधन नहुने बताएपछि कंग्रेसका नेताहरूले आपत्ति जनाउन थालेका छन्। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले ओलीकै गृह जिल्ला झापाबाट उनको अभिव्यक्तिप्रति विमति जनाए।
तर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको मैले सुने। यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दाखेरि भन्नुभएको संविधान संशोधन त हुन्छ, 87मा हुन्छ भनेर भन्ने हो भने त्यसमा म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट उभिएर गम्भीरतापूर्वक म विमति राख्न चाहन्छु। सात बुँदे समझदारी गर्दै गर्दा हामीले संविधान संशोधन आजको आवश्यकताको जगमा यसलाई पुनर्मूल्याङ्कन गरेर हामीले संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादी पार्टीको पनि साथ भएन भने दुई तिहाईको गणित पुग्दैन। हामीले संविधान संशोधन गर्नको लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ प्रधानमन्त्रीज्यू।
सरकार गठन हुँदा संविधान संशोधनको मुद्दा नै प्रमुख एजेन्डा भएकोले संविधान संशोधनको एजेन्डाबाट पछि हट्न नमिल्ने कंग्रेसको तर्क छ। संविधान संशोधन मात्रै नभई संसद बैठक बोलाउने, राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याउने र सरकारको काम कार्यवाहीको कारण पनि कंग्रेस एमालेमा खटपट बढ्दै गएको छ। 2/3 सहितको बहुमत भएको सरकार आन्तरिक खिचातानीमा भएको कंग्रेस नेता कृष्ण सिटौलाको अभिव्यक्ति पनि स्पष्ट पार्छ।
आखिर यो सरकार हाम्रो बलमा छ, केपी ओलीजी प्रधानमन्त्री हाम्रो बलमा छ, हाम्रो सहारामा हुनुहुन्छ। हामी बेगर उहाँ अगाडि एक्लै जान सक्नुहुन्छ भने हामी कोही कल्पना गर्न सक्दैन, कसैले गर्दैन। एउटा विशेष परिस्थितिबाट निर्माण भएको सरकार हो यो। यसलाई हामीले जोगाएर लानु पनि छ, बनिसकेपछि यसलाई बिचमा भत्कन दिनु पनि भएको छैन। हामीले यसलाई जोगाएर लिएर जानु पनि छ र यो सरकार जोगाउनका लागि जोगाउनु होइन, यो सरकारले गर्ने नीतिहरूबाट, यो सरकारले गर्ने व्यवहारबाट, राज्य सञ्चालनबाट जनताको हितमा व्यापक हामीले काम गर्न सक्नुपर्दछ।
प्रमुख सत्ता साझेदार दल कंग्रेसभित्रै सरकारको काम एवं प्रधानमन्त्रीको कार्यशैली र अभिव्यक्तिलाई लिएर असन्तुष्टि देखाएकै बेला विपक्षी दलका नेताहरूको सक्रियता बढेको छ। आन्तरिक रूपमा देखिएको किचलो र विकसित राजनैतिक घटनाक्रमलाई नै मुद्दा बनाएर विपक्षी दलहरू सरकार विरुद्ध एक ढिक्का हुने सुरमा लागेका छन्। उनीहरूले ओली नेतृत्वको सरकारको भविष्य लामो नरहेको टिप्पणी गरेका छन्। पछिल्लो पटक बिहिबार मात्रै रासोपा सभापति रवि लामिछाने धरौटीमा छुटेपछि विपक्षी नेताहरू थप उत्साहित भएका छन्। बिहिबार छलफल गरेका प्रमुख प्रतिपक्षी दल माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच शुक्रबार पनि भेटवार्ता भयो। त्यस लगत्तै प्रचण्ड नेपाल र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि पछिल्लो राजनैतिक अवस्थाबारे संयुक्त छलफल गरेका छन्। छलफलपछि विपक्षी दलका नेताहरूका अभिव्यक्ति अर्थपूर्ण छन्। राप्रपा अध्यक्ष लिङ्गदेनले कंग्रेस र एमाले बीचको सहमति गलत भएको पुष्टि भएको प्रतिक्रिया दिएर राजनीतिले नयाँ मोड लिन सक्ने जनाउ दिए।
दुई ठुला दलहरूले जुन सहमति सार्वजनिक गरे कि संविधान संशोधन मुख्य हाम्रो चाहिँ प्राथमिकता हो, त्यसका लागि ठुला दलहरू मिल्नु पर्यो भनेर भन्यो। तर अहिले यहाँसम्म आइपुग्दाखेरि त्यो चाहिँ हावादारी कुरा र एउटा भन्नको लागि मात्रै भनिएको रहेछ भन्ने प्रमाणित भएको छ।
प्रधानमन्त्री ओलीले केही समय अगाडिसम्म आफूले सहमति अनुसार कंग्रेस सभापति शेरबहादुर देउवालाई सरकारको नेतृत्व हस्तान्तरण गर्ने बताउँदै आएका थिए। तर चीन भ्रमण सकेर फर्केकै दिन यसबारे बोले पनि त्यसपछि उनी नेतृत्व हस्तान्तरणबारे बोलेका छैनन्। कंग्रेसको सुझाव विपरीत प्रधानमन्त्री ओलीले बीआरआई फ्रेमवर्कमा चीनमा सम्झौता गरेपछि कंग्रेस नेताहरू झस्किएका छन्। यता प्रमुख प्रतिपक्षी दल माओवादी सहित चार पार्टी सम्मिलित समाजवादी मोर्चा फेरि सक्रिय हुने भएको छ। माओवादी र एकीकृत समाजवादीका शीर्ष नेताले तत्काल बैठक बोलाउने र मोर्चालाई सक्रिय बनाउने निष्कर्ष निकालेका छन्। त्यस्तै भाँड भैलो भएको मधेस केन्द्रित दलहरू पनि एक ढिक्का हुन एकताको प्रयासमा छन्, जसका लागि केही दलहरूले कार्यदल नै बनाएर अघि बढेका छन्। मधेस प्रदेशमा सत्ता सहकार्य गरिरहेको र केन्द्रमा सरकारलाई साथ दिइरहेको जनमत पार्टीका अध्यक्ष सीके राउत पछिल्लो समय निरन्तर सरकारमाथि हमला गरिरहेका छन्। यसले सरकारमाथि दबाव बढ्ने देखिन्छ भने कंग्रेस एमाले सत्ता समीकरण कुन रूपमा अघि बढ्छ भन्ने प्रश्न समेत उठेको छ।